Good morning children and welcome to Nepali class. प्रकृतिको जन्मदिन मैले हिजो पनि भिडियो पठाएर प्राय प्राय यसको पाठ मैले समाप्त गरिसकेको छु, शेष भइसकेको छ। प्रकृति हिजोदेखि मैले पहिल्यैदेखि भन्दैछु, प्रकृतिको दुई अर्थ लागिरहेको छ यहाँ। खास प्रकृतिको अर्थ नै नेचर हो। नेचरको नेपाली अथवा हिन्दीमा प्रकृति नै हुन्छ, तर हामी यहाँ प्रकृति एउटा राम्रो शब्द भएकोले गर्दा छोरीहरूको नाम पनि राख्न सक्छौँ। हामी यहाँ प्रकृति एउटी केटी हुन्, छोरी सानो नानी, उसको जन्मदिनमा अरण्यले अलिकति बुद्धि पुऱ्याएर के भन्यो, होइन हामी खालि केक मात्र खाने होइन, नाचगान गर्ने मात्र होइन, गिफ्ट दिने काम मात्र होइन, तर आजको दिनमा प्रकृतिको जन्मदिनलाई चाहिँ एउटा स्मरणीय बनाउनको लागि, एउटा यादगारको दिन बनाउनुको लागि चाहिँ हामीले आजदेखि चाहिँ उसको जन्मदिनको उपलक्ष्यमा on the auspicious occasion of her birthday मा चाहिँ हामीले के गरौँ, रुखको बिरुवा रोपौँ। अब रुखको बिरुवा त्यो त कति वर्षसम्म ठुलो हुन्छ, यो कति ठुलो काम गर्छ यसले, फुल्छ, फल्ने हो भने फल्छ, कति चराचुरुङ्गीहरू त्यहाँ बास बस्न पाउँछ, गरम महिनामा त्यसले कति शीतल दिन्छ, त्यसको जराहरूले जमिनलाई थामेर राख्छ, पहिरो जानदेखि बचाउँछ। कत्रो ठुलो गुण छ एउटा रुख रोप्नु। अरण्य एउटा सानो केटाले त्यसरी बुद्धि पुऱ्याएर चित्रमा पनि यो चित्र बनाएको यो अरण्यले बिरुवा रोपेर पानी हाल्दै गरेको छ। खालि रोप्ने काम गरे छोड्यो, हामीले वृक्षारोपण गर्यो, हल्ला गर्यो, यताउति पेपरतिर छाप्ने काम भयो, प्रकाशित गर्यो, त्यसपछि बढ्यो बढेन हामी त्यो केही पनि हेर्दैनौँ। अरण्यले बिरुवा रोपेर पानी हालिरहेको छ अनि प्रकृतिले माटोहरू सोरिरहेको यहाँ बेल्चा पनि देखाइरहेकी छ। र यसरी प्रकृतिको जन्मदिनको उपलक्ष्यमा गिफ्टहरू पाउनुका साथसाथमा, उपहारहरू पाउनुका साथसाथमा त्यसरी अरण्यको कुरालाई सुनेर सबजनाले वृक्षारोपण गरे। एकटक लगाएर सबैले उसलाई हेरिरहेका थिए। अरण्यले त्यस्तो कुरा गर्दा वातावरणलाई सन्तुलनमा राख्न वन जङ्गल मानिसको महत्त्वपूर्ण, वनको पनि महत्त्वपूर्ण भूमिका छ। वन्यजन्तु भनेको त्यहाँ वनमा हुने जन्तुहरू, वाइल्ड एनिमल्सको पनि महत्त्वपूर्ण भूमिका हुन्छ, मानिसको पनि भूमिका हुन्छ। वातावरण असन्तुलित भए प्राणीको जीवन खतरामा पर्छ, हुन पनि एकदमै खतरापूर्ण हुन्छ, डेन्जरमा पर्छ। अब रुखपात छैन भनेदेखि पानी सुकेर जान्छ, पानीको मुहान सुकेर जान्छ, पानीको मुहान सुक्यो भनेदेखि हामी कसरी पिउने? रुखपात छैन भनेदेखि अक्सिजनको मात्रा कम हुन्छ, हामीलाई त्यो पनि त्यतापट्टि पनि साह्रो छ, कार्बन डाइअक्साइड बेसी बढेर जान सक्छ, पशु पन्छीहरू सब लोप भएर जान्छ, हराएर जान्छ, खतरामा पर्यो। अब एक वर्ष नहोला खतरा, 2 वर्ष नहोला, 3 वर्ष खप्नु सक्ला, पछि पछि त एकदमै खतरामा पर्न सकिन्छ। सम्पूर्ण पृथ्वी, अर्थ, रुख, बिरुवा, कीटपतङ्ग, जनावर, मानव आदिको साझा पृथ्वी चाहिँ सबको साझा घर हो, खालि मानिस मात्र बस्ने भन्ने होइन। मानिस बाटो जातो कर्म गरेर सुन्दर बनाउन सक्छ भन्ने होइन, सबको लागि त्यो साझा घर। साझा घर भनेको साझा भनेको सबैको लागि अधिकार भएको, यसमा सबैको समान अधिकार रहेको छ। हामीले तर आफ्नो स्वार्थका निम्ति काम गरेर अरूको अधिकार शोषण गरेको छ। यसैले आजदेखि अरू जीवजन्तुको बारेमा पनि सोचौँ। हामीले लामो जीवन बाँच्नु छ, यसर्थ जीवन, पृथ्वी र भविष्य हाम्रो हो। हाम्रो उज्जवल भविष्यको लागि स्वास्थ्य वातावरणको आवश्यकता पर्छ। प्रकृतिको जन्मदिनमा वातावरणको आशीर्वाद पनि चाहियो। यसैले आज बिरुवा रोपौँ, बोट बिरुवाको संरक्षण गरौँ। रोपौँ मात्र होइन, संरक्षण पनि गरौँ। संरक्षण, बचाउँ, त्यसको रक्षा गर्ने काम गरौँ। अरण्यको कुराले प्रकृतिका आमा बाबु पनि प्रभावित भए। सबै सहमत भएर प्रकृतिको जन्मदिनमा बिरुवा रोपण र संरक्षण अभियानमा जुटे। प्रकृतिकै बाहुलीबाट हातबाट बिरुवा रोप्ने काम पनि भयो, सुरुवात भयो। आज आफ्नो जन्मदिनलाई अझ स्मरणीय बनाउन उसले धेरै प्रजातिका बिरुवा फुलहरू रोपे। प्रजाति भनेको स्पेसिस, एउटै खालको मात्र नरोपेर विभिन्न जातका बिरुवाहरू फुलहरू रोपे। प्रकृतिको जन्मदिनको मिठो याद लिएर सबैजना घर फर्के। स्वच्छ भनेको सफा र प्रदूषण मुक्त, पोल्युसनदेखि एकदमै मुक्त समाज निर्माण गर्न सबैले आज बोट बिरुवाको महत्त्व बुझे। अब जे जे त्यहाँ उपस्थित थिए उनीहरूले यो कुरा बुझे। प्रतिदिन सफा हावा ग्रहण गर्न, पर्यावरणको संरक्षण गर्न प्रण गरेर, प्रमिस गरेर सबै आआफ्नो घर आइपुगे। आफूहरूको जन्मदिनमा पनि बिरुवा रोप्ने र यसको सुरक्षा गर्ने सङ्कल्प आज सबैले लिए र अरू जति पनि त्यहाँ उपस्थित थिए उनीहरूले पनि आफ्नो आफ्नो जन्मदिनमा चाहिँ बिरुवा रोप्ने सङ्कल्प गरे, प्रमिस गरे।
विचार गरे। आज यो पाठ पनि समाप्त भएको छ। तिमीहरूले अब यसलाई पनि पढ्नुपर्नेछ, यहाँ वर्ड मिनिङ पनि पढ्नुपर्नेछ। कतिवटा यहाँ तिमीहरूले आफैले गरेर पनि यो विशेष गरेर प्रश्न उत्तर चाहिँ सबै गर्नुपर्नेछ, त्यहाँदेखि अन्य रहेको कुरा पनि तिमीहरूले गर्नु सक्नेछौ। अब अहिले त छैन, अब इक्जाम फोर्थ कार्ड टेस्ट आइहाल्यो, तिमीहरूले यसको खातामा लेखिराख, यहीँबाट पढेर तिमीहरूले आफ्नो परीक्षा दिन सक्नेछौ। ल, अहिलेलाई कुनै पठाउने असाइनमेन्ट पठाउने जरुरत छैन, पढ्नुपर्नेछ र मैले यो रहल अंशलाई पुरा गरेको मात्र हुँ। Okay, thank you boys and all the best.